सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको नायब सुब्बा प्रशासनतर्फको जुन भर्खरै पुसको अन्तिम साता खुलेको छ, उक्त सम्बन्धी पहिलो पत्र सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तिलखुवा झरना कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो अर्घाखाँची। पशुपति क्षेत्रको कति भूभागमा फैलिएको छ? 264 हेक्टर जमिनमा फैलिएको छ। किराँती राजा इलम्बरको शालिग कहाँ रहेको छ? सङ्खुवासभामा रहेको छ। विश्वकीर्तिमानी खगेन्द्र थापा मगरको मृत्यु कहिले भएको हो? 2076 माघ 3 गते। प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? यसको सही जवाफ हो 15 भाषा। नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? यसको सही जवाफ हो विक्रम सम्वत 1825। कोत पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 असोज 2 गते। राणा शासनको अन्त्यपछि प्रथम अर्थमन्त्री को थिए? सुवर्ण शमशेर। पुतली बिहे पर्व कुन जिल्लामा मनाइने गरिन्छ? डोटीमा। रात दिन अक्सिजन दिइरहने बिरुवा कुन हो? तुलसी। युएनएका लागि आधिकारिक भाषा कतिवटा छन्? 6वटा। नेपाल युएनएको कतिौँ सदस्य राष्ट्र हो? 62औँ। नेपालमा एन्फा कपको सुरुवात कहिलेदेखि भएको हो? 2036 सालदेखि। आइक्यू प्रश्न, ऐनामा 9 बजेर 15 मिनेटको समय घडीमा कति बज्छ? 3 बजेर 45 मिनेट हुन्छ घडीमा। सबैभन्दा कडा चट्टान कुन हो? आग्नेय चट्टान। नेपालमा पहिलो पटक सामाजिक सुरक्षा दिवस कहिले मनाइयो? विक्रम 2075 मङ्सिर 11 गते। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी हुन्छ? 28 गुणा। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? मेसेन्जर हो। मङ्गल ग्रहको सतहको तापक्रम कति रहेको छ? 30 degree centigrade. कुन कुन ग्रहको उपग्रह छैन? बुध र शुक्रको। यसैगरी अन्तिम प्रश्न रहेको छ, चन्द्रमाको खाल्डोलाई के भनिन्छ? यसको सही जवाफ हो क्रेटर। आजको हाम्रो यो नासुको तपाईलाई कस्तो लाग्यो सामग्रीहरू? आगामी दिनमा यस्तै यस्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याउने बाचासँगै आजको बसाइबाट हामी पनि बिदा माग्छौँ। सुन्दै गर्नुहोस् अनि हेर्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको बसाइबाट हामी पनि बिदा माग्छौँ। हवस् त नमस्ते, शुभरात्रि।